So hello guys, welcome back to my new day new vlog। So गाइजहरू, आज न्यू डे न्यू भ्लगको सुरुवात भनेको हाम्रो पुरानो ठाउँबाट है, पुरानो जङ्सनबाट भइरहेको छ साथीभाइहरू। अनि च्यानलमा नहुने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ माैरिसस बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ साथीभाइहरू है। आज चाहिँ यति रमाइलो लागिरहेको छ नि मलाई, यति खुसी लागिरहेको छ साथीभाइहरू हो। किन हो किन हो थाहा छैन, त्यो पनि देखाउने साथीहरू। यो पछाडि देखिराख्नु भएको होला ब्याकग्राउन्डहरू है, यसलाई इग्नोर गरेर है अन्ली फोकस भिडियोलाई गर्नुहोस्। अनि है यो चाहिँ भन्छ नि यहाँनिर हाम्रै रुम छेउछेउमा इन्डियनहरू बस्छ कि, यिनीहरूले यहाँनिर चाहिँ दारू सारू खाने काम गर्दो रहेछ क्या है। यो चाहिँ यस्तो छ साथीभाइहरू, इग्नोर गर्नु होला यसलाई चाहिँ है। तर गाइजहरू कुरो सकेको छैन है। यस्तो बवाल मैले यो छतबाट अहिलेसम्म देखेको थिइनँ क्या साथीभाइहरू, सिन भनेको नि ओ my God यार। सो चेक this out, बेलुकाको सनसेट सन न न न बलिरहेको छ, पहेँलो घाम मेरो निधारमा टल्किरहेको होला होइन। चेक this out गाइजहरू, यो नजारा चाहिँ कसम भनेको आएको 15 महिना भयो, मैले अहिलेसम्म देखेको थिइनँ है। ल चेक this out गाइजहरू, सो लुक एट that है। यताबाट सुरु गरौँ है। यहाँ देख्न सक्नुहुन्छ पानी परेर रहेको छ साथीभाइहरू। ओ my God, के हो यो यार, यहाँ सनसेटहरू यहाँनिर है यस्तो बवाल लागिरहेको छ है। अनि अझ राम्रो नजारा यता छ क्या साथीभाइहरू है। ल ल हेरौँ त, यस्तो बवाल यार, आमा हो के भन्नु के साथीभाइहरू है। ल हेर्नु त, आह यार यस्तो दामी यार है। यो यिनीहरू चाहिँ इग्नोर हान्नु होला है। यो सिनहरूको छेउमा त यस्तो मुला त इग्नोर भइहाल्छ साथीहरू, मलाई थाहा छ तपाईँहरूले इग्नोर गरिहाल्नुहुन्छ है। सो हेर्नु त यस्तो दामी भइरहेको छ यो क्युपिपमा चाहिँ साथीभाइहरू है। हामी बसेको यो क्युपिप हो होइन। अनि आज चाहिँ मैले विशेष गरेर तपाईँहरूलाई के भन्न आँटेको भने नि साथीभाइहरू, धेरैजना माैरिसस आउँदै हुनुहुन्छ, धेरैजना होइन आउने कोसिसमा हुनुहुन्छ, धेरैजना प्रोसेसिङमा हुनुहुन्छ। अनि धेरैजनाको मनमा लाग्ने भनेको यो देश चाहिँ कस्तो हो त होइन, साउदी कतार दुबईतिरको होइन, कुवेततिरको जस्तो मरुभूमि हो कि होइन, कस्तो छ त यहाँको हावापानी। मैले हुन त पहिल्यैदेखि भनिराखेको हुन्छु, अहिले मेरो नयाँ नयाँ भ्युवर्सहरू धेरैजना जोडिनु भएको छ साथीभाइहरू है। सो उहाँहरूलाई म के भन्न चाहन्छु भने नि साथीभाइहरू, यो वेदर देखाएर म आज वेदरबाट नै सुरु गर्नेछु है। हामी बस्ने चाहिँ माैरिससको यो क्युपिप भन्ने सहर हो साथीभाइहरू, एउटा सिटी छ है। अब के भन्नु साथीभाइहरू, सिटी भन्नु कि गाउँ भन्नु होइन, गाउँ जस्तो पनि लाग्छ, सिटी जस्तो पनि लाग्छ। प्रायः मान्छेले चाहिँ यहाँनिर चाहिँ अलिकति सहरै भन्छ है। यहाँनिर चाहिँ यस्तो दामी छ वेदर साथीभाइहरू। माैरिससको सबैभन्दा हाई एल्टिट्युडमा भएको यो हामी बस्ने ठाउँ क्युपिप है। यो चाहिँ भन्नुहुन्छ भने माैरिससको सबैभन्दा अग्लो ठाउँमा पर्छ साथीभाइहरू। अनि यो भनेको चाहिँ नि माैरिससको सबैभन्दा धेरै जाडो हुने ठाउँ पनि हो। फेरि जाडो भन्नुको मतलब चाहिँ फेरि नेपालमा जस्तो हिउँ पर्ने होइन, असिना पर्ने यस्तो उस्तो चाहिँ हुँदैन साथीभाइहरू। तर नेपालमा जस्तो जाडो पनि हुँदैन। तर यहाँ हामी विदेशमा यहाँ माैरिससमा छौँ नि, यहाँको चाहिँ सबैभन्दा धेरै जाडो हुने ठाउँ हो। तर हामीलाई ठिक्क हुन्छ क्या साथीभाइहरू, यहाँनिर चाहिँ मलाई चाहिँ जाडै लाग्छ है। हाम्रो गाउँठाउँमा पनि जाडै हुन्छ है, यहाँ पनि जाडै हुन्छ साथीभाइहरू। यहाँ हामी बसेको ठाउँमा चाहिँ यो ठाउँदेखि बाहेक अरू ठाउँमा पर्नुभयो भने चाहिँ तपाईँहरू है गर्मी हुन्छ साथीभाइहरू। म यहाँबाट यो ठाउँबाट अरू अरू ठाउँमा म धेरै ठाउँमा गएको छु, तर लास्टै गर्मी हुन्छ क्या साथीभाइहरू है। तर यहाँको नजारा चाहिँ साथीभाइहरू, तर अर्को कुरो साथीभाइहरू, तर है यहाँनिर एउटा मरुभूमि चाहिँ छैन साथीभाइहरू होइन, त्यो रेगिस्तानहरू चाहिँ छैन यहाँनिर है। सबै यस्तो ग्रिनरीहरू देख्न सक्नुहुन्छ, यो ग्रिनरीहरू भयो होइन, यो सल्लाहको रुखहरू, धुपीको रुखहरू, यो सबै यहाँनिर। यहाँ त अलिकति कम्ती मात्र हो साथीभाइहरू है। अस्ति मेरो गङ्गा तलाउ गएको एउटा भिडियो भ्लग हेर्नु भएको छ कि छैन हेर्नु होला है। त्यहाँ हिन्दू मन्दिर गएको थिएँ म त्यहाँनिर है। त्यहाँनिर यति धेरै जङ्गलहरू छ साथीभाइहरू, सल्लाहको रुखहरू होइन, अँगालो हाल्दा पनि नभेट्ने सल्लाहको रुखहरू छ क्या साथीभाइहरू। यस्तो सल्लाहको रुखहरू चाहिँ हाम्रो इलामतिर पाहाडतिर भेट्ने हुन्थ्यो क्या साथीभाइहरू है। यहाँ पनि जङ्गल चाहिँ यो सबै देखेको, यो कालो कालो देखेकोहरू सब जङ्गल हो साथीभाइहरू, बोट बिरुवा हरियाली हो होइन। यो देखेको जति पनि देख्नु भएको छ नि, यो तपाईँहरूले अब अनुमान लगाइहाल्नुहुन्छ साथीभाइहरू होइन, यो के हो भनेर है। ओ my God, यस्तो दामी छ नि साथीभाइहरू, के भन्नु र अब होइन। वेदरको विषयलाई चाहिँ लिएर चाहिँ सेम नेपालको जस्तो हावापानी, सेम नेपालकै वेदर हो है। अनि गर्मी जाडो चाहिँ अब यहाँनिर ठाउँ अनुसारले हुन्छ हाम्रो नेपालमा भए जस्तै साथीभाइहरू होइन। अब अहिले यहाँनिर चाहिँ लगभग है, अप्रिल मे, जनवरी फेब्रुअरी मार्च अप्रिल अन्तिमबाट चाहिँ यहाँनिर चाहिँ जाडो सुरु हुन्छ साथीभाइहरू। अब चाहिँ जाडो सुरु हुन हुन लागेको छ है। त्यति जाडोमा चाहिँ यहाँ हामी बसेको ठाउँमा चाहिँ जाडै हुन्छ साथीभाइहरू, तर यहाँ छोडी अरू अरू ठाउँमा चाहिँ त्यति जाडो हुँदैन। तर यहाँनिर चाहिँ गर्मीमा पनि यति आनन्द हुन्छ नि साथीभाइहरू, पानी परेको परेको छिनछिनमा पानी पर्छ, छिनछिनमा रहन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ अघि दिउँसो 12 बजी एकदम अन्धकार भएको थियो क्या साथीभाइहरू यहाँ क्युपिपमा है।
एकदम अन्धकार होइन, अँधेरो जस्तो भएको थियो क्या पानी पर्नलाई साथीभाइहरू। तर है यति वरिपरि मात्र पानी पऱ्यो, यो क्युबिक एरिया मात्र पानी पऱ्यो है, अरू ठाउँमा चाहिँ परेन भन्दै थियो है। तर अरू ठाउँमा पनि निकै ठाउँमा परेछ साथीभाइहरू है। तर यहाँनिर चाहिँ बबालै भएको थियो होइन। यो एरियामा चाहिँ लास्टै ठुलो पानी परेको थियो। दिउँसो 12 बजीबाट हामी ड्युटीमा थियौँ होइन। अहिले हेरौँ न पानी परेर अघि भर्खरसम्म लगभग 3 बज्नुभन्दा अगाडिसम्म ल 2:50सम्म पानी परेको थियो। पानी परेर रको वेदर चाहिँ, रको मौसम चाहिँ हेर्नु न, नजारा चाहिँ यस्तो दामी छ, तपाईँलाई मैले देखाइहालेर होइन, यस्तो बवाल देखेको छ नि के भन्नु के साथीभाइहरू। यो चाहिँ हेर्नु त आमामा, सबैभन्दा बेस्ट लागेको चाहिँ मलाई यो एरिया हो क्या। हेर्नु त बवाल देखिरहेको छ क्या साथीभाइहरू है। ल बवाल देखिरहेको छ है। अनि अर्को कुरो एउटा कुरो चाहिँ है, हाम्रो एकजना हाम्रो गाउँको दिदी है, माैरिसस आउन लाग्नु भएको रहेछ है। हुन्छ नि, उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको थियो। अनि कहाँबाट भन्नुहुन्छ भने हामी आएकै मेन पावरबाट साथीभाइहरू है। यदि यो मेरो त्यो मान्छेले यो हामी आएको मेन पावरले मेरो भिडियो हेर्दैछ भने चाहिँ है, म के भन्न चाहन्छु भने है, यहाँनिर क्लिनरमा भन्नुभएको रहेछ है, माैरिससमा है, कति 3,80,000 कति लगानी भन्नुभएको रहेछ। त्यत्रो लगानी चाहिँ है यहाँनिर काम छैन साथीभाइहरू है। माैरिससमा क्लिनरमा 17,000 खोइ कति सेलेरी भन्नुभएको रहेछ है। अब ओभर टाइम सोभर टाइम हुन्छ होइन, यताउति 2-3 घन्टा ओभर टाइम भन्नुभएको रहेछ। ओभर टाइमको फिक्स छैन है, ओभर टाइमको फिक्स छैन साथीभाइहरू। यहाँनिर तपाईँहरूलाई म बारम्बार भनिराखेको हुन्छु यहाँनिर। अनि हुन्छ नि 20-22 हजार हुन्छ खाना बस्न दिएर यताउति भन्नुभएको छ, केहीको फिक्स छैन। बरु 17,000 चाहिँ त्यति चाहिँ फिक्स नै हुन्छ। यहाँको गभर्मेन्टले तोकेको सेलेरी नै त्यति नै हो है, गभर्मेन्टले तोकेको सेलेरी नै त्यति नै हो है। मान्छेलाई चाहिँ नेपालमा विभिन्न होइन भ्रमहरू फैलाएर मान्छेलाई विभिन्न खालको होइन लोभ लालच देखाएर पठाउने काम गरिरहेको हुन्छ है। त्यस्तो कामहरू तपाईँहरूले बन्दै नगर्नु होला है। सायद यो मेरो भिडियो त्यो दिदीले नि हेर्नुहुन्छ होला दिदी है, तपाईँले लगानी चाहिँ त्यत्रो चाहिँ नदिनु होला म भन्छु है। 3,80,000 लगानी भनेको एकदमै ठुलो रकम हो है। हामीले आउने भनेको ऋण खोजेर आउने हो। 3,80,000 पनि ब्याज स्याज तिर्दाखेरि पनि अब होइन, अब महिनाको 85,000 बच्यो भने पनि साथीभाइहरू होइन, निकै समय लाग्छ। 6 लाख, 6 महिना 7-8 महिनै लाग्छ साथीभाइहरू त्यसमा होइन। अनि एकदमै अलिकति हुन्छ नि क्लिनर होइन, अलिकति गाह्रै चाहिँ गाह्रै हुन्छ है। अब काम उहाँबाट क्लिनरको भनेर पठाएको छ, यहाँ ल्याएर कस्तो ठाउँमा हालिदिने हो, घरमा हालिदिने हो कि सुपर मार्केटमा हालिदिने हो कि होइन, अब एग्रिकल्चरमा हालिदिने हो कि होटलतिर हालिदिने हो कि कता हालिदिने हो, त्यो केहीको फिक्स हुँदैन साथीभाइहरू है। यहाँनिर चाहिँ भनेको त्यस्तो हुन्छ क्या, नेपालबाट चाहिँ होइन विभिन्न लोभ लालच आश देखाएर पठाउँछ, यहाँनिर आएर चाहिँ भनेको त्यस्तो हुन्छ। धेरैजना फसिरहेको छ, धेरैजना डुबिरहेको छ, सबैजना अलर्ट हुनु होला है। म चाहिँ दिदीलाई के भन्न चाहन्छु भने लगानी त्यत्रो नतिर्नु होला। सेलेरी चाहिँ बेसिक सेलेरी चाहिँ 17,100 कति भनेको रहेछ मेन पावरले, त्यो चाहिँ ठिकै हो। तर ओभर टाइमको आश देखाएको रहेछ। अनि अर्को कुरो भनेको गभर्मेन्टमा पाउने अलाउन्स पनि आश देखाएको होला सायद है। यो दुइटाको चाहिँ आश नगर्नु होला है, पाइन्छ पनि पाइँदैन पनि। तपाईँको यहाँ आएर होइन कम्पनीले ट्याक्स तिरेको छ भने, ब्याङ्क एकाउन्ट बन्यो भने मात्रै तपाईँहरूले पाउने हो गभर्मेन्ट अलाउन्स भनेको साथीभाइहरू। यदि मेन पावरमा जति जो जो, सरी नेपालमा जो जो मेन पावरले भन्दैछ है गभर्मेन्ट अलाउन्सको आश देखाएर आएको छ साथीभाइहरू, इग्नोर गर्नु होला है। अनि ओभर टाइम हुन्छ यता त हुन्छ, हुँदैन होइन, हुन्छ। तर यहाँनिर प्रायः मात्र कम्ती मात्रामा ओभर टाइम दिने कम्पनीहरू छ क्या साथीभाइहरू है। ओभर टाइम कम्ती मात्रामा दिने छ, अनि ओभर टाइम दिए पनि ओभर टाइमको पैसा त्यति मजाले नदिने क्या, कतिले त काम मात्र लगाउने पैसै पे नगर्ने पनि हुन्छ साथीभाइहरू। त्यही भएर सबैजना सचेत रहनु होला है। मैले तपाईँहरूलाई बारम्बार बारम्बार भन्ने गर्छु भिडियोमा है, यस्तो ठगीतिर चाहिँ नपर्नु होला साथीभाइहरू है। हुन त अब धेरैजना मेन पावरहरूले राम्रो पनि गरिरहेको छ, हामी पनि त्यही मेन पावरबाट आएको होइन, हामीले पनि 3.5 लाख रुपियाँ तिरेर आएको है। तर हामीलाई मेन पावरले पनि भनेको थियो 17,100 यति उति नै भनेपछि, तर अर्को कुरो के भएन भने है, हाम्रो ओभर टाइम चलेको छैन है, हाम्रो ओभर टाइम चल्दैन साथीभाइहरू, 8 घन्टा ड्युटी हो है। त्यही हो साथीभाइहरू, भनेको बेला छुट्टी पनि पाइँदैन, पैसा पठाउनु जाने बेला यताउति मात्र पाइन्छ है, भनेको बेला छुट्टी पाउँदैन। त्यही हो साथीभाइहरू, अलिकति विचार गरेर आउनु होला है त।